प्रधानमन्त्री बनेर बसे, व्यापक विकास गरे र विशेष गरेर धनकुटालाई राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा चिनाउनेलाई एमाले हत्यारा भनेर भने। हेर्नुहोस्, मैले धेरै कोसिस गरेँ यसको प्रश्न पाउनको लागि, तर अस्ति र त्योभन्दा एक दिन अगाडि म छिन्ताङमा गएको थिएँ। हेर्नुहोस्, मलाई छिर्न नदिने भनेका थिए, हत्याराको छोरालाई हामी छिर्न दिन्न भनेको थियो। हेर्नुहोस्, त्यही हो लोकतान्त्रिक पार्टी। तर त्यहाँ गएपछि मलाई छिन्ताङको उत्तर एमाले नै दिनुभयो, मलाई खुसी लाग्यो। घटनासँग म दुखी छु। हेर्नुहोस्, म जाँदाखेरि बम पड्काइयो। मैले 25 वर्ष तपाईँको शरणार्थीको आयोगमा आफ्नो जीवनलाई ध्यान दिएर लडाइँ परेको मुलुकमा काम गरेको व्यक्ति हो। हेर्नुहोस्, बम पड्किन्थे, गोली बारुदहरू हुन्थ्यो, जस्तो तपाईँहरूले अहिले सिरियामा हेर्नुहुन्छ, के अरे अरू देशहरूमा हेर्नुहुन्छ, त्यस्तो ठाउँबाट बाँचेको आएको मान्छेले त्यो सानो सानो बमसँग डराउँदैन। हेर्नुहोस्, र म माथि हमला गरेर उहाँहरूले के पाउनुहुन्छ भने गर्नुहोस्, त्यसको जवाब नेपाली जनताले दिनेछ, धनकुटाले दिनेछ। र छिन्ताङ जाँदाखेरि त्यस काण्डको, उहाँहरूले भन्ने काण्डको मैले जवाब पाएँ। मैले त्यही मञ्चबाट त्यहाँ भनेका शहीदको परिवारलाई यो प्रश्न पनि गरेँ। म जब छिन्ताङ छिर्दाखेरि जवाब के थियो भने, एमाले के भन्नुभयो भने एमाले असक्षम पार्टी भनेर उहाँहरूले भन्नुभयो। यो मैले भनेको होइन, एमाले आफै भनेको। हेर्नुहोस्, किनभने त्यहाँ 3-4वटा टुलहरू राखेको थियो, कालो रातो तुल। मैले सोचेको थिएँ त्यो कालो तुल होला भनेर, र त्यो रातो तुलमा के लेखिएको थियो भने छिन्ताङ काण्डको न्यायिक जाँच होस् भनेर भनेको थियो। र त्यसको तल छिन्ताङ काण्डको न्यायिक जाँचको साथसाथै उच्च क्षतिपूर्ति पाओस् भनेर लेखेको थियो। र तेस्रो, छिन्ताङ काण्डको हत्यारालाई कारवाही गर भनेर भनेको थियो। 25 वर्ष शासन गर्ने एमाले किन छानबिन गरेन, किन हत्यारालाई खोजेन, र शहीदको परिवारलाई किन राहत दिएन, क्षतिपूर्ति किन दिएन त? यही एमाले हो ट्याक्सीले किचेर मरेको मान्छेलाई शहीद घोषणा गरेर 10 लाख पनि दिएको छ। हेर्नुहोस्, तर त्यो शहीदलाई व्यवस्था गरियो भनेपछि सूर्यबहादुर त हत्यारा त रहन्छ नि त। हेर्नुहोस्, किन आज गएर न्यायिक जाँचबुझ गर्ने भनेर भन्यो? हत्यारालाई क्षतिपूर्ति दिएर हत्यारालाई कारवाही गर भनेपछि सूर्यबहादुर थापा त स्वर्गीय भइसक्नुभयो भनेपछि त्यो हत्यारा ती छिन्ताङभित्र घुमेर बसिरहेको रहेछ। हेर्नुहोस्, त्यही एमाले कतातिर लुकाएर राखेको रहेछ। र म बडो खुसी भएर फर्केँ। हेर्नुहोस्, जनलहर थियो, राति 7-8 बजेसम्म मलाई हेर्ने र मेरो कुरा सुन्ने त्यहाँ व्यक्तिहरू थिए। हेर्नुहोस्, छिन्ताङवासीहरू मलाई भेट्न मलाई रोक्न नसकेपछि मलाई भेट्न नजा भनेर त्यहाँ उनीहरूले आफ्नो कार्यक्रम राखे। हेर्नुहोस्, तर म डराइनँ। हेर्नुहोस्, तर जनताहरू आए। जनताको इच्छा शक्तिले कसैलाई पनि रोक्न सक्दैन। अब हेर्नुहोस्, जनता मालिक हो। हेर्नुहोस्, हामी जस्तो त तपाईँहरूको।